दर्शकबिन, कुनै पनि सिप सिकेर दक्ष हुनु आवश्यक छ। पछिल्लो समय तपाईँ हामीले नजानेको कुनै पनि विषय भयो भने समाजमा हामी पछि परिन्छ कि भन्ने डर पनि छ। काठमाडौँ महानगरपालिकाले सिपसँग जोड्नेका लागि रोजगारका धेरै प्रयासहरू पनि गरेको छ। सिप, रोजगार र आय आर्जन जोड्नका लागि महानगरपालिकाका मातहतका वडा कार्यालयहरूले धेरै तालिमहरू सञ्चालन गरिसकेका छन्, निरन्तर जारी पनि छ। त्यति मात्रै होइन, त्यसका लागि अति आवश्यक यातायात अथवा दुई पाङ्ग्रे सवारी साधनमा विशेष गरी महिला लक्षित गरेर तालिम दिने काम पनि भएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 17ले वडा 17 भित्र बसोबास गर्ने महिला लक्षित गरी स्कुटर तालिम सञ्चालन गरेको छ। यो प्रसङ्ग अबको पालोमा। कुनै पनि सिप मानिसहरूका लागि अनिवार्य नै छ। आफ्नो जीविकोपार्जन होस् वा दैनिकी सञ्चालनका लागि पनि सिप महत्त्वपूर्ण रहेको छ। अझ गृहिणी महिलाहरूले त हरेक कुरा जान्नै पर्ने बाध्यात्मक अवस्था सिर्जना गरिएको छ हाम्रो समाजमा। त्यसैले होला काठमाडौँ महानगरपालिका वडा नम्बर 17ले वडावासी महिलाहरूलाई लक्षित गरी 15 दिने स्कुटर तालिम सञ्चालन सुरु गरेको छ। स्वरोजगारका लागि विभिन्न तालिमहरू दिँदै आइरहेको वडाले सिप तालिम अन्तर्गत नै सो तालिम सञ्चालन सुरुवात गरेको हो। तालिम उद्घाटन कार्यक्रमको सुरुवात गर्दै समाजसेवी एवं महिला नेत्री सिर्जना सिंहले स्कुटर तालिम पश्चात महिलाहरूका लागि अनलाइन व्यवसाय गर्न निकै सहज हुने धारणा राख्नु भएको थियो।
हामी काठमाडौँ सहरका बासिन्दाहरू झन् यसमाथि 17 वटा बाटो साँघुरो छ, ट्राफिक जाम हुन्छ। यो सिक्यो भने हामी जहाँ जुन पनि ठाउँमा छिटो छिटो जान सकिने र आफैले चलाएर जाँदाखेरि जहाँ पनि सजिलोसँग जान सकिने, घरमा पनि सजिलोसँग आउन सकिने। तपाईँहरूले तालिम लिइसकेपछि अहिले अनलाइनको जमाना छ, तपाईँहरूको हात हातमा मोबाइल छ, अनलाइन बिजनेस पनि तपाईँहरू गरेर आर्थिक रूपमा पनि आत्मनिर्भर गर्न सक्नुहुन्छ।
वडावासीहरूलाई हरेक कुरामा आत्मनिर्भर बनाउने तथा यात्रालाई सहज गराउने उद्देश्य लिएर स्कुटर तालिम दिएको छ। सिपमा ज्ञान र ज्ञानमा धन हुन्छ भन्ने कुरालाई समर्थन गर्दै हाम्रो समय र लागतको बचत महत्त्वपूर्ण हुने भएकाले सोही कुरालाई केन्द्रित गर्दै तालिम सञ्चालन गरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरको भनाइ छ।
खर्चिलो रूपबाट हामी नगइकन कसरी धनलाई सुरक्षित गर्न सक्छौँ भन्ने नै हाम्रो उद्देश्य हो। महत्त्वपूर्ण कुरा के त भन्दाखेरि समयलाई कसरी बचाउने भन्ने कुरा नै हो र हामीसँग भएको समय पर्याप्त मात्रामा हामीले उपयोग गर्ने। आज एउटा सानो स्कुटर सिकेको खण्डमा हामीलाई दुई चारवटा फाइदा चाहिँ हुन्छन्। पुग्नु पर्ने ठाउँमा छिटो पुग्छन्, त्यसले पनि समय बचत हुन्छ र त्यहाँ पुग्नको लागि खर्च गरेर जानुपर्ने हुन्छ, त्यो खर्च पनि बचत हुन सक्छ र समयलाई सदुपयोग गरेर हामीले जीवन निर्वाह गर्न सजिलो हुन्छ कि भन्ने हाम्रो आशा हो।
दुई पाङ्ग्रे सवारी अर्थात् स्कुटर सञ्चालन तालिमले वडावासी महिलाहरूलाई आगामी दिनमा आफ्नो काम आफै गर्नका लागि मार्गदर्शन हुने वडा सदस्य कविता दासको भनाइ छ।
विगत धेरै अगाडिदेखि नै महिलाहरूलाई विभिन्न किसिमका सिपहरू, तालिमहरू सञ्चालन गर्दै उहाँहरूलाई स्वावलम्बी बनाउँदै हातेमालो गर्दै हामी यहाँसम्म आइसकेका छौँ र आगामी दिनहरूमा पनि हाम्रा दिदीबहिनीहरूले चाहिँ यहाँबाट सिप सिक्ने र सिप पश्चात चाहिँ आफ्नो जीवनमा चाहिँ अगाडि बढाउनको लागि त्यही सिपलाई चाहिँ एउटा वे बनाएर अघि बढ्न सक्नुहुन्छ भन्ने उद्देश्यले नै स्कुटर तालिम पनि त्यसै पश्चात हामीले राखेका छौँ।
तालिम पश्चात अरूलाई सिकाउन सके रोजगार सिर्जना हुने भएकाले भविष्यमा थप महत्त्वपूर्ण तालिम वडाले सञ्चालन गर्ने वडा सदस्य जितेन्द्र खड्केको भनाइ थियो।
यो स्कुटर सिकाउने कार्यक्रम गरियो, त्यो कार्यक्रमलाई सिकेर मात्रै होइन, अरूलाई सिकाउने पनि तपाईँले सिक्नु हुन्छ भन्ने आशा लिएको छु। तर यो कार्यक्रमलाई अब तपाईँले म गाह्रो भयो भने बिचमा नछोडिदिनु। यो हामीले एउटा यो सानो कार्यक्रम त सञ्चालन गरिहाल्यौँ स्कुटर सिक्ने, पछि हामी अझ योभन्दा अझ तपाईँहरूको जिज्ञासा हेरेर हामीले के गर्न सकिन्छ, अझ योभन्दा राम्रो गाडी पनि सिक्न सकौँला कि भन्ने हामी आशा लिएका छौँ।
स्कुटर तालिम पश्चात दुई पाङ्ग्रे सवारी सञ्चालनका लागि महिलाहरू स्वयं आत्मनिर्भर हुनुका साथै सार्वजनिक यातायात प्रयोग गर्दा भन्दा यसबाट समयको बचत गर्न सक्ने भएकाले तालिम उपयोगी भएको सहभागीको भनाइ छ। पछिल्ला दिनहरूमा यातायात सम्बन्धी तालिम लिई पठाओ, इनड्राइभ जस्ता मोबाइल एप मार्फत स्वरोजगारमा संलग्न हुने महिलाहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। वडाबाट उपलब्ध गराइएको सो तालिम निकै नै प्रभावकारी हुने देखिन्छ।